परमेश्वरलाई धन्यवाद यो समयको लागि, अनि हाम्रो स्थानीय हाम्रो घर परिवारलाई धन्यवाद, यसरी हामीलाई स्वागत गर्नुभयो। अनि यस समय हामी तपाईँको ठाउँमा, तपाईँको स्थानमा शुभ सुसमाचार सुनाउँदै हामी आएका छौँ। अनि जति पनि यहाँ हुनुहुन्छ हाम्रो आमा बुवा, आफ्नो स्थानबाट, आफ्नो ठाउँबाट सुनिरहनु भएको छ, हामी तपाईँलाई नमस्कार भन्न चाहन्छौँ। साथै अनि क्रिसमसको शुभकामना हामी दिन चाहन्छौँ। अनि यस समय आज हामी तपाईँको माझमा चाहिँ एउटा दन्त्य कथा होइन, तर एउटा इतिहासमा घटेको घटना सुनाउन आएका छौँ। जुन समाचारले, जुन शुभ कुराले चाहिँ तपाईँको हृदयलाई चाहिँ हर्षित तुल्याउँदछ। जति पनि हामी यस ठाउँमा छौँ, अशान्तिमा छौँ होला, आशाहीन छौँ, आशाविहीन छौँ होला, तर यो समय जीवित परमेश्वरको वचन जुन चाहिँ सत्य घटना हो, जुन कुराले चाहिँ तपाईँको मरेको आशालाई फेरि पनि जीवित तुल्याउँदछ। अनि साँच्चै नै आजभन्दा 2024 वर्ष अगाडि इस्राएलमा बेथलेहेम ठाउँमा ईश्वर भएर पनि मानवको अवतार लिकन एकजना व्यक्तिले जन्म लिनुभयो, जसको नाम चाहिँ येशू ख्रीष्ट हो। अनि उहाँको जन्म उत्सव मनाउँदै आज हामी तपाईँको ठाउँमा आएका छौँ। पक्कै पनि जुन इतिहासलाई भन्नुपर्दाखेरि जब परमेश्वर, हामी सबैजना परमेश्वरका सृष्टिहरू हौँ, अनि परमेश्वरले आज हामीलाई बनाउनु भयो उहाँसँग सम्बन्धमा रहनको निमित्त, तर मानिसले चाहिँ आज्ञा उल्लङ्घन, परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले परमेश्वरसँग विच्छेद हुन पर्यो, जसकारण परिणामस्वरूप मानिसहरूमा विभिन्न प्रकारका पापहरूले राज्य गर्न थाल्यो, जसकारण मानिसहरू चिन्ता, फिक्री, डर, अशान्ति, भूतप्रेतको डर, हरेक प्रकारको समस्या, सङ्घर्षमा रहन थाले। जुन कुरा परमेश्वरले स्वर्गबाट देख्नुभयो र उद्धारको कार्य उहाँले गर्नुभयो र उहाँले आफ्नो एकलौटे पुत्रलाई यस संसारमा बलिदान हुनलाई पठाउनुभयो। किनभने वचनले भन्दछ कि हरेकजना चाहिँ पापी छन्, शुद्ध कोही पनि छैन। यस कारणले हाम्रो मानिसहरूले गरेको पापहरू क्षमा गर्नको निमित्त चाहिँ त्यहाँ एउटा शुद्ध बलिदानको खाँचो थियो। अनि यस संसारमा कोही नभएको कारणले परमेश्वरले उद्धारको कार्य गर्नुभयो र आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनुभयो, जो हाम्रो निम्ति बलिदान हुनुभयो, जसकारण आज हामीले गरेका पाप अधर्महरू मेटियो, जसकारण आज हामीले उहाँमा विश्वास गर्नेहरूको निमित्त चाहिँ उहाँले अनन्त जीवन दिने प्रतिज्ञा गर्नुभएको छ। अनि येशू ख्रीष्ट यस संसारमा रहँदै गर्दा उहाँले विभिन्न रोगी बिरामीहरूलाई उहाँले निको पार्नुभयो, हरेक अन्धोहरूको आँखा खोलिदिनु भयो, हरेक कुष्ठरोगीहरूलाई उहाँले निको पार्नुभयो, विभिन्न उदेकको आश्चर्य कर्महरू गर्नुभयो। अनि ती कुराहरू चाहिँ आजको दिनमा पनि जतिजनाले येशू ख्रीष्टलाई विश्वास गर्दछ, उनीहरूको जीवनमा उहाँले गर्नुहुँदैछ। किनकि आज येशू ख्रीष्ट चाहिँ जीवित अनि जिउँदो परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट यस संसारमा रहँदै गर्दा उहाँले भन्नुभयो, "बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन।" अनि कृपा गरी तपाईँ जति पनि ठाउँमा आफ्नो स्थानमा सुन्दै हुनुहुन्छ, हामी यस समय यो उत्साह दिन चाहन्छौँ कि आज हामी समयमै हाम्रो प्रभु येशू ख्रीष्टलाई हामीले विश्वास गरौँ, जसले चाहिँ प्रतिज्ञा गर्नुभएको छ। जतिजनाले उहाँलाई विश्वास गर्दछ, उसलाई चाहिँ परमेश्वरले अनन्त जीवन दिनुहुन्छ, शान्ति दिनुहुन्छ, आशा दिनुहुन्छ, अनि नयाँ बल शक्ति दिनुहुन्छ। अनि साँच्चै नै परमेश्वरले जतिजनाले विश्वास गर्दछ, उसको जीवनमा उदेकको कार्य गर्नुहुन्छ। हुन्छ। अनि साँच्चै येशू ख्रीष्ट यस समय पनि जीवित हुनुहुन्छ। अनि येशू ख्रीष्ट जो हाम्रो निम्ति मर्नुभयो, मरेपछि मरेको मरे हुनु भएन, तर उहाँ फेरि पनि जीवित भइकन पुनरुत्थान हुनुभयो र स्वर्गमा उचालिनुभयो। अनि उचालिँदै गर्दा उहाँले भन्नुभयो, "फेरि पनि म यस संसारमा फर्केर आउँदछु। जतिजनाले मेरो नाउँ, मेरो सुसमाचार सुनेर विश्वास गर्दछ, उसलाई म अनन्त जीवन दिन्छु र स्वर्गीय स्थानमा म राख्नेछु" भनिकन उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि साँच्चै नै उहाँ फेरि पनि फर्केर आउनुहुन्छ। त्यसकारण आज हामी यो सुसमाचार तपाईँको समक्ष हामी सुनाउँदछौँ। अनि यो हामी प्रोत्साहन दिँदछौँ कि प्रभु येशूलाई आज हामीले विश्वास गर्नुपर्दछ। हालेलुया। हुन्छ, यस समय सुन्न चाहन्छु।
ल, हुन्छ।